Hi, good morning. Good morning भने के
गुड मर्निङ, शुभ प्रभात। आज
बिहानको दृश्य। Hi guys, good morning.
Life with Manisha YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ।
हामी चाहिँ
बिहान मर्निङ वाक हिँड्दैछौँ अलिअलि सुस्त सुस्त। अनि आज चाहिँ घाम लाग्ला जस्तो छ, किनकि निलै आकाश देखिएछ। अनि बिहानमा अलिअलि कुहिरो त लगाइहाल्छ। अनि हिमाल चाहिँ देखिएछ। अनि पहिला पहिला बिहानमा हिमाल देखिन्थे, अनि साँझतिर ढाकिन्थे, कुहिराले ढाक्थ्यो। कति नजिक ल्याएको कि क्यामेरा। अनि
टाढै छ के?
आजभोलि चाहिँ बिहानभरि ढाकिन्छन्, साँझ साँझतिर देखिन्छन्। यस्तै छ।
बिहानको समयमा हिँड्दाखेरि छुट्टै आनन्द आउँछ यता फेरि।
यस्तो लेरेङ लेरेङ मर्निङ गएको होला। यो खरेन देखाइदेऊ,
यो चाहिँ
मामा घरको खरेन, खरबारी तल आउनु
यो खरबारी कस्तो छ कि हेर्दाखेरि म फेरि यहाँ भाँसिन पनि सक्छु। यो चाहिँ
खरबारी हाम्रो
खरबारी।
बाटोले गर्दाखेरि चाहिँ बिग्रियो।
जाम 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 जाम। हामी चाहिँ कहाँसम्म पुग्ने अरे? सिरिङ, सिरिङ भएन, सिरिङको पेट्रोल पम्पसम्म। हिजो पनि आएको थियौँ, हिजो त कुहिरो लागेको थियो, आज त घाम लाग्यो बिहान बिहानै।
लगभग दिन दुई तिनचोटि चाहिँ हिँड्यो यता चाहिँ होइन, त्यहाँ मन्दिरसम्म गयो नि।
हिँडेको हिँडै हो। भिडियो चाहिँ आज बनाएको है। हिजो त कुहिरै भएर थियो नि बाटोभरि, आज उहाँ माथि माथि
आज आउँदा पर्छ होला। फेरि माथिको घाम माथि आइसक्यो, तल माथि बादल छैन।
दृश्य कति राम्रो देखेको है घाम।
हिजो भिडियो एडिट गरेको छ तिम्रो यहाँ छ होला।
कसको कुनवाला हो?
हिजो कुन बेला अरे भिडियो एडिट गरेको?
हिजो त देवी स्थानको अनि उतातिरकोमा अस्तिको।
अस्ति
किन र?
कति जिबीको गर्छ हेर्नलाई। साल गहिरो भन्छन् यसलाई चाहिँ भन।
स्याल गहिरो,
यो माथितिर चाहिँ भालुपानी।
माथि चाहिँ भालुपानी। यो स्याल गहिरो, स्याल गहिरो किन भनेको?
स्याल बस्ने गहिरो भएर स्याल गहिरो भनेको।
माथि चाहिँ भालुपानी।
माथि पहिला पहिला भालुले आएर पानी खान्थ्यो, त्यही भएर भालु पानी भएको।
ए
गाइज
इसी रहेछ। बिहान बिहानै मर्निङ वाक हिँड्यो, भिडियो गराइएछ, अनुहार कस्तो आएको छ त। कस्तो राम्रो देखियो।
हामी वहाँ पुग्दा पनि अन्टी आउनुहुन्छ जस्तो लागेन।
फोन हानेन हौ
को जाने भनेको
कहाँ?
के भनेको त्यसो हो, धेरै जीवित मान्छे त
यस्तै यतातिरको भाग्यो।
कति सल्लाह सल्लाहले ढाकेर
खै यसमा देखाइदियो त। हेर्नुहोस् गाई, यहाँको गाई झाको दृश्य कति राम्रो।
यतानिर।
उता छ। बिहानमा हिँड्दाखेरि त छुट्टै आनन्द आउँछ। यतातिर चाहिँ भ्यू हेर्दै कति जति पनि हिँड्न सकिने कि भ्यू हेर्दै यता हेर्दै कस्तो बादल डुग्रिन पर्यो क्या ममता।
म त यत्तिकै हिँडे हिँडे बनाउँछु त, हिँडे हिँडे बनाउँछु त। ए नि
हामीसँग आन्टी कति खतरा हिँड्नुहुन्छ
तिमीले कहाँदेखि छौ र हामी यहाँ कसरी हिँड्दैन? पानी पर्दैछ भने पानी भेटाउन सक्दैन हामीलाई।
हो।
पानी पछाडि पछाडि हामी अगाडि।
म त स्लो स्लो मोसन हो। यहाँ चाहिँ बिहान बिहानै गाडी हिँड्छ, बुटवलको गाडी। अब सबै गाउँबाट आएकोहरू फर्किने बेला भयो, हामी पनि अब फर्किने बेला हुन्छ। हामी सिरिङ्गा आइसक्यौँ। सिरिङ्गा पेट्रोल पम्प हो यो। आउँदाखेरि घाम लागेको थियो, अहिले त पुरा कुहिरो लाग्यो, पुरा घामै गयो। यहाँको मौसमको त ठेगानै हुन्न लुम्चाको। भर्खरै घाम लाग्छ, भर्खरै यस्तो अँध्यारै हुन्छ, कुहिरो लाग्छ। घाम कता गएको, यस्तो कुहिरो उडेछ। हामी यो सिरिङ्गा हो, अलि उतातिर हिँड्छौँ। घाम हरायो, घाम कुहिरो छ।
मैले त्यो उस भन्छु कि
सिरिङ्गा यो बोर्ड त ध्वस्तै भएछ।
अब नयाँ आउँदा नि। मैले त्यही सोचेको भन्थेँ कि काठमाडौँ पुगेछन् कि भनेर।
हामी चाहिँ फर्किसक्यौँ। जहाँ आउँदाखेरि घाम लागेको थियो, फर्किँदा कुहिरो लागिसक्यो। वाह, के छ? गिद्ध, गिद्ध चाहिँ स्पट भएको छ, हेर्न सक्नुहुन्छ। गिद्ध। लुम्चा बजार दुध लिन आइयो।
ल आन्टी, अनि ए किवी आएछ लिएर जाने।
अहिले यता जाउँ
हामी यति बाटो जान्छौँ। ए
पाकेका आएपछि त
होइन, पाकेका निकालौँ, यता टाँसौँ। हो त।
हुन्छ।
है। के हो यो? किवी, केरा अनि गोल्डन सेउ दुध लिएर घर फर्किँदैछौँ फाइनली हो क्या।
के गोल्डन सेउ दुध फिर्दैछौँ।
यहाँ
किवी त यहाँ छ नि, यहाँ यिनीहरूको कति हुन्छ यो यसो त्यहाँ यो त अन्तबाट आएको।
ए यहीँको बेचेको कि अन्त लिएर आएको?
यो बुटोलतिर आएको अर्को खालको टेस्ट हुन्छ कि यताको गाउँमा हुर्केको। जुन ठाउँमा हुर्किन पऱ्यो नि त्यो ठाउँमा फलेको मिठो होइन, जुन ठाउँमा अब त्यस्तो उसो हुन्न त्यो ठाउँमा फलेको अर्को यहाँ स्वाद हुन्छ।
अँ
यहाँको सुन्तलाहरू मिठा हुन्छन्, यिनै सुन्तला उता तराईतिर फल्यो भने त हुन्न नि त।
सुन्तला गोल्डन सेउ त मलाई थाहा छैन अहिलेसम्म।
मैले खाँदिनँ कि टेस्ट हानिदिनु के अरे होइन। भाइ के छ? ठिक छ भाइ।
हामी चाहिँ घर फर्किसक्यौँ। आज भिडियो छोटो मिठो भयो न, मर्निङ वक रमाइलो भयो है, दृश्य हेर्दै आनन्द लिँदै।
हजुर, हामी 6:30 बजी निस्केका, अहिले 7:39 भयो।
अब तलको बाटो हुँदै फर्किँदै हौँ। अब अहिलेलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। ल यो दृश्य देखाउँदै तोरीबारी होइन,
यो सपाउँदै त्यो चोइका त्यो गुवाका उतापट्टि उगा
हिमाल चाहिँ देखिएन न। ल अब अर्को भिडियोमा भेटौँला गाइस, सी you, by.
कुहिरो लाग्यो।